अब पहिला हाम्रो चाहिँ साह्रै अब यो मन्दिर साधारण नै थियो होइन।
हजुर
दाईहरूले मानवार दाईहरूले चाहिँ पहलमा हामी उहाँबाट लिएर आयौँ।
ल
त्यसमा चाहिँ एउटा म दाईले पनि सुरुमा एउटा के सहयोग गरेर होइन त्यहाँ बनाइयो हामीले।
या
त्यो पनि अब साधारण त्यो बेलामा भूकम्पले भत्कियो के भयो होइन। अब अहिले चाहिँ बिचखण्डमा आएर चाहिँ के भयो भने एउटा त्यहाँ हाम्रो लेखना दाईको छोराको बिहामा यसो म आउँदाखेरि मेरो कुरो राखेँ दाइ।
हजुर हजुर
अनि त्यहाँ आउँदाखेरि अनि मन्दिर चाहिँ अब हामीले यहाँ बनायौँ, कुलदेवता थान भयो। यो पूजामा चाहिँ के भयो भने दसैँमा पनि हाम्रो चाहिँ यहाँ पूजा हुन्छ प्रत्येक दसैँमा होइन।
हजुर
अनि र कुलपूजा त हाम्रो त्यसै पनि भयो। त्यो पूजामा आउँदाखेरि यहाँ बस्ने ठाउँ पनि भएन र अनि त्यसपछि आए बेला पानी परिहाल्यो भने कहाँ बस्ने भनेर अनि त्यसपछि मैले चाहिँ अब दाईहरूलाई दुई चारजना बोलाएर अनि हाम्रो यस्तो थियो अनि चाहिँ लगभग लगभग यहाँ ट्रस हाल्न पऱ्यो, यो ट्रस चाहिँ अब मैले सहयोग गर्छु र अनि दाईहरूलाई चाहिँ सहयोग गरेर जग्गा पनि मिलाएर चाहिँ यहाँ गरौँ भन्ने चाहिँ जग्गा किनौँ, अनि मन्दिर चाहिँ अलिक व्यवस्थित बनाऊँ भनेर चाहिँ यो उद्घाटन चाहिँ त्यहाँबाट चाहिँ यो सुरु भयो पछिल्लो खण्डमा यो अहिले नयाँ संरचनामा है।
कहाँ बस्ने? हजुर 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 नयाँ संरचना। त मैले चाहिँ अब यो सुरुमा आजभन्दा 10औँ वर्ष 15औँ वर्ष पहिले मानबहादुर स्वर्गीय भएर जानुभयो, त यो बनाउनु पऱ्यो भन्नुभयो, ल गर्नुहोस् परेको म गर्छु भने।
हो
त्यो बेला ईश्वर भाइ उता बिजी थियौ, त गरम हामीले गर्नुपर्छ, जस्तो सकिन्छ मेरो तर्फबाट गरियो।
हामी उतै थियौँ
पहिले संरचना बनाइयो, अहिले भाइहरूले यो गर्ने भनेर चाहिँ अगाडि बढ्नुभयो। अब यसमा मैले भनेको थिएँ कि मैले बारम्बार हाम्रो भनौँ न यो पोखरेल दाजुभाइको उसमा गरम अगाडि बढौँ, परेको म सक्छु, जति सक्छु म सहयोग गर्छु भनेर अगाडि भाइहरू बढे। मलाई रमाइलो छ, खुसी छ। अझै पनि अझ केही गर्नुपर्छ भने त्यसमा भनौँ न म साथ दिन्छु है। अब भाइहरूले यति गरेकोमा यति रमाइलो छ कि आज यति रमाइलो भयो कि यो अवसर अब कमै मिल्छ कि मलाई, किन मेरो लागि चाहिँ म विदेशमा बस्ने भएर भाइहरूले यति गरिदिएकोमा यति राम्रो कि यो संरचना योभन्दा धेरै एक्सपेक्ट गर्नै सकिँदैन क्या।
है कमै मिल्छ दाइ यो अब होइन। यस्तो यसमा अब हामीले चाहिँ यो बनाउँदाखेरि चौतारो पनि बनाइयो सँगसँगै होइन।
हो
एउटा मानवार दाईको सम्झनामा यो चौतारो हामीले चाहिँ हाम्रो जुन हाम्रो चाहिँ गाउँको अगुवा दाई अहिले त्यो हामी माझ हुनुहुन्न, नभए पनि उहाँको योगदान चाहिँ अविस्मरणीय छ दाई है।
हो हो हुनुहुन्न या मलाई अब
उहाँलाई हामीले कुनै हालतमा पनि भुल्न सक्ने ठाउँै छैन क्या।
छैन। मलाई चाहिँ भाइहरूसँग एउटै एक्सपेक्टेसन सबैसँग ए आज जसरी हामी मिल्यो नि हाम्रो यति यो चाहिँ सदाबार रहोस् भन्ने चाहिँ मेरो प्रार्थना। कुनै पनि कुरा यो हामीले प्रे गर्नुपर्छ, यस कुरालाई चाहिँ हामी अगाडि बढाउनुपर्छ।
कुलदेवताको थानमा बसेर हामी
पनि त म साथ दिन्छु मैले सकेको, तर हाम्रो यति दाजुभाइ चाहिँ अगाडि बढ्छ, एकसाथ भएर कुनै पनि कुरा विवाद नगरिकन मिलेर जाउनु भन्ने चाहिँ मेरो प्रार्थना त्यो छ। हाम्रो केही झगडा छैन, अब पनि नहोस् भन्न खोजेँ मैले, भन्न खोजेको चाहिँ अगाडि अहिले आज जस्तो भयो आज चाहिँ यो सधैँ दीर्घायु
छैन यति सौहार्दपूर्ण भयो दाइ। यस्तो हाम्रो जहाँसम्मलाई चाहिँ हामी आजबाट नै होइन, हाम्रो गाउँमा हाम्रो यो तिनवटा खलक अन्तरे जेठाका माइला र अन्तरेको जीवाहरूको खलकभन्दा अरू हुनुहुन्न यहाँ पनि होइन।
हो नि, हाम्रो रगत हुनुहुन्न,
यति मिलेको जहाँसम्मलाई चाहिँ अन्त मनमुटाव होला हाम्रोमा छैन त्यस्तो है, नहोला नहोस् भन्ने हाम्रो कामना।
कमै छ, कमै छैन, मनमुटाव छैन, हुन अब हुँदा नि हुन नहोस् र हुन पनि हुँदैन भन्ने चाहिँ मेरो चाहिँ रिक्वेस्ट हो। यसरी मिलेर गर्दै अगाडि बढ्नुपर्छ। अझ यसमा गर्नुपर्ने कुराहरू सानातिना भाइहरूले गर्नुपर्ने छ। हामी त बोलेर जाने हो, गर्ने त भाइहरूले हो। त्यसमा साथ चाहिएकोमा सधैँ हामी
हामी यहाँ गाउँमा बस्ने दाजुहरू पनि हुनुहुन्छ, कोही अब तपाईँको अब हामी कोही कहाँ छौँ, कोही विदेशमा हुनुहुन्छ, जे जो जहाँ हुनुहुन्छ
जहाँ भए पनि मन चाहिँ यहाँ होस् भन्ने चाहिँ
मन चाहिँ किन भन्दाखेरि हामी यहीँ जन्मेको होइन, हाम्रो अन्तरात्मा हामी चाहिँ यहीँ बसेर चाहिँ यहीँ जन्मेर है हामीले जति तपाईँको चाहिँ उन्नति प्रगति गरेका होइन, हाम्रा पुता पुर्खाको नै हाम्रो कुलकै नै हामीलाई आशीर्वादले होइन, यो आशीर्वादले नै हामीलाई अहिलेसम्म यो स्थितिमा पुर्याए होइन।
हो हो आशीर्वादले पुर्याएको छ,
कसैलाई अब तपाईँको चाहिँ अब अहिलेसम्म नराम्रो जहाँसम्म लाग्छ हाम्रो कुलमा र सबैको उन्नति प्रगति नै राम्रो छ
छैन, सबैको राम्रो छ, सबैको राम्रो छ। यस्तै प्रगति उन्नति हुँदै जाओस् होइन भन्ने कल्याण गरून्, भगवान् कुलदेवताले साथ दिउन्।
भने कुलले हामीलाई सबै कल्याण गरून्, हुन्छ साथ दिउन्,
अनि हाम्रो त्यो भाइले चाहिँ अब जुन गरिरहेको छ नि उसको उन्नति प्रगति होस् है।
उसको पनि उन्नति जाओस्।
अब हाम्रो विदेशमा बस्ने दाजुभाइ दिदीबहिनी जो जति हुनुहुन्छ यो संरचनालाई उहाँहरूले पनि एक फेर निहालेर हेरिदिएर केही साथ दिइदिए हुँदै दिन पर्छ भन्ने चाहिँ म संसारमा हुने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु कि यहाँ अगाडि बढेर हामी जन्मिएको ठाउँलाई पनि हेर्न पर्यो, साथ दिन पर्यो। सकिन्छ फाइनेन्सियली साथ दिने, सकिँदैन नैतिक साथ दिने, दिन पर्छ भन्ने चाहिँ मेरो अनुरोध जहाँ विदेशमा बसेर हेर्नुभएका सुन्नुभएका दाजुभाइ दिदीबहिनीलाई चाहिँ यो भन्न चाहन्छु। र यहाँका गाउँका दाजुभाइ दिदीबहिनीहरूले अति नै काम मिहिनेत गर्नुभएको छ। यसलाई चाहिँ सदा यसरी नै कायम राखेर अगाडि बढ्न पर्छ, बढाउन पर्छ भन्ने चाहिँ म यस धारणामा चाहिँ प्रतिबद्ध छु।
होइन, देश विदेशमा हुने दाजुभाइहरूलाई पनि अब
यो सन्देश उहाँहरूले चाहिँ हेरेर सन्देश उहाँहरूलाई जाओस्।
अझै पनि हाम्रो यो संरचनालाई अझै हामीले चाहिँ अझै गर्नै छ होइन।
होला
हाम्रो गाउँमा भएको दाजुभाइले त हामीले गरिरहेकै छौँ, अझै अब छुट्नुभएका दाजुभाइहरूले होइन, अब मनका र धनी र धनका पनि धनी है दाजुभाइहरूले अझै यसलाई चाहिँ हामीले चाहिँ अब यो जग्गालाई चाहिँ अझै अझै विस्तार गरेर अलिकति यसलाई चाहिँ नि अलिक फराकिलो तरिकाले अलिकति व्यवस्थित तरिकाले चाहिँ अझै पनि लान हाम्रो चाहिँ इच्छा छ होइन, आफ्नो ठाउँबाट होइन।
धनी धनी हो, उहाँहरूले चाहिँ इच्छा हो। यसमा आफ्नो आफ्नो ठाउँमा सक्दो सहयोग गर्न पर्यो भन्ने चाहिँ मेरो चाहिँ यही सन्देश चाहिँ विदेशमा बस्ने, बेसिकल्ली विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई यो भन्न चाहन्छु। र यहाँका दाजुभाइ दिदीबहिनीले धेरै मिहिनेत गर्नुभएको छ। अब यो संरचनालाई संरक्षण गर्ने हो, संरक्षण गर्दै जाने हो भन्न चाहन्छु।
त्यही हो।
अनि यहाँ हजुरको यो दृष्टिकोणमा चाहिँ यो जुन यो कुलाइ थानलाई अझ पनि अझ यसलाई चाहिँ यस्तो हुन पाए हुन्थ्यो, अझ यो चाहिँ अलिकति कम हो कि भन्ने जस्तो केही खड्किएको तपाईँ आफ्नो यो विचारहरू अथवा आफ्नो सल्लाहहरू के छ?
होइन, या मेरो सल्लाह चाहिँ यसलाई चाहिँ यो संरचना काफी छैन, राम्रो छ, अति नै राम्रो छ। यसलाई बढाउन पाए अझ साइडका जग्गाहरू ल्यान्डहरू यसलाई रिमार्क गर्ने होइन, बढाउनु पर्ने कामहरू अझै बाँकी छन्। तर अहिले जति भइरहेको छ आजको दिनलाई प्रशस्त छ, तर यतिले पुग्दैन। हामीले यसलाई अगाडि बढाउन पर्छ र हामी सबै एक साथी साथ भएर अगाडि बढ्न पर्छ। यो चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरूले सुनेर सकिन्छ फाइनेन्सियली सहयोग गरी, नभए मनले सहयोग गर्ने होइन भन्न चाहिँ म भन्न चाहन्छु।
हो।
यहाँ हजुरको यो आज यो कुलाइन देवता यो मन्दिरमा आज जुन यो पूजा भइरहेछ नि, अरूभन्दा योभन्दा विगतमा भइसकेको भन्दा के भिन्न अथवा कस्तो खालको रौनक पाउनु भएको छ?
यो धेरै युनिक लाग्यो। युनिक लाग्यो यस अर्थमा कि अब पहिले पनि हुन्थ्यो यो कुलपूजा, नहुने होइन, तर आज चाहिँ विशेष किसिमको विभिन्न लाइक हामी विभिन्न एउटा भनौँ न एउटा जागरण लिएर आए जस्तो केही भाइ भतिजाहरू सबैले चाहिँ बुझिसके, धेरै धेरै बुझिसके र सबै चाहिँ अलिक जागरुक भए जस्तो देखेँ मैले। र चाहिँ धेरै राम्रो छ पहिलेको भन्दा। पहिले हामी सबै थियो, हाम्रो बाहरूले बाजेहरूले दाजुभाइहरूले गर्नुभएको थियो। अब त्यतिले किन भएन भनेर हामी यहाँसम्म आइयो। यो पनि इनफ छैन, तर आजको जुन छ प्रोग्राम, यो कुलदेवताको पूजा अति नै राम्रो छ, तर यतिले मात्रै पुग्दैन। अलिक भाइ भतिजाहरू धेरै अगाडि पुगिसक्नु भयो, अझ यसलाई अगाडि बढाउनु पर्छ भन्ने प्रतिबद्धता लिएर हामी अगाडि बढ्न पर्छ भन्न चाहन्छु म।
यसमा मेरो कुरो, यसमा हाम्रो चाहिँ 5-6 वर्षमा गर्ने कुलदेवता पूजालाई अहिले हाम्रो चाहिँ विशेष कारणवश होइन लम्बिँदै गएर हाम्रो दाजुहरूमा हाम्रो घटना घट्दै गएर अहिले लगभग लगभग 10 वर्षको पेरिफेरीमा हामीले लामो अन्तरमा यो मनाउन गइरहेका छौँ। यो लामो अन्तरमा बनाउँदाखेरि दाईहरू उहाँ अमेरिकादेखि आउनुभयो, कोही दाई क्यानाडाबाट आउनुभयो होइन, यो कुलदेवता पूजाको लागि नै भनेर है स्पेसल्ली उहाँहरू कुलदेवता पूजा, उहाँहरूलाई विशेष धन्यवाद, हामीहरूले दाईहरूलाई विशेष धन्यवाद दिन्छ।
स्पेसल्ली
उहाँदेखि कुलदेवता पूजाको लागि भनेर चाहिँ छोरा बुहारीदेखि भाउजूहरू सबैलाई लिएर आउनु भएको छ है। हाम्रो गाउँले दाजुभाइले नि एकदमै गर्व गरेका छौँ कि किनभने पूजाको लागि उहाँदेखि आउनु, यदि उहाँहरू देश विदेशबाट आउनु भने हाम्रो नेपालमै हुने कोही काठमाडौँमा दाजुभाइ हुनुहुन्छ, कोही चितवनमा हुनुहुन्छ, कोही छरिएर बसेका दाजुभाइहरू पनि यो हाम्रो चाहिँ विशेष दसैँ तिहार यो वर्षै पछि आउने भयो, यो भनेको चाहिँ हाम्रो विशेष चाड कुलदेवता पूजामा उहाँहरू चाहिँ अहिले हाम्रो संरचना पहिला अलिक हाम्रो संरचना अलिकति साँघुरो थियो, अलिकति थोरै थियो होइन।
छरिएर बसेकाहरू हो हो
अहिले हामीले संरचना पनि धेरै बनायौँ होइन, थान पनि अलिकति फराकिलो तरिकाले चाहिँ विशेष तरिकाले चाहिँ बनाएर पनि हाम्रा दाजुहरू दिदीभाइ बहिनी इष्टमित्र कुलकुटुम्ब सबैजनाको उपस्थिति राम्रो छ है।
त्यही भएर पनि अहिलेको पहिलाको भन्दा अलिकति विशेष हुन्छ।
धेरै धेरै विशेष छ।
अब दिदीहरू बुढा बुढा दिदीहरू पनि हुनुहुन्छ अहिले अब यो उपस्थित नभए, यो विशेष कारणवश कारणले नै अहिले चाहिँ उपस्थित हुनुभयो।
अनि तपाईँले मैले बिहान पनि देखिरहेको थिएँ देवीको जुन मूर्ति, यो बिन्दबासिनीको जुन देवी यहाँ ल्याउनु भएको थियो, यसको पनि फेरि अनुभव यसो बताइदिनु।
यसमा हामीले चाहिँ के भयो भने मैले बिहान पनि अघिल्लो पनि भने, यो हाम्रो पुरानो संरचना हाम्रो अलिक सानो थियो है।
सानो
अहिले हामीले चाहिँ दाई आफन्त हामी दाजुहरू देश विदेश हुने दाजुहरूले चाहिँ आर्थिक सहयोग होइन, यहीँ बस्ने साथीहरूले दाजुभाइहरूले भौतिक दाइ भतिजाहरूले भौतिक सहयोग है, सम्पूर्णको सहयोगले हाम्रो अहिले अलिकति फराकिलो तरिकाले बाटो समेत यहाँ सुविधा सम्पन्न है, पानीको व्यवस्था, टोयलेटको व्यवस्था है, प्रतीक्षालयदेखि लिएर सबैको व्यवस्था अहिले हाम्रोमा कुनै कुराको पनि कमी छैन है।
हो ल्याइएको अवस्थामा कमी छैन।
यो सबै कुराको कमी नभएर हामीले चाहिँ पहिला हामीले चाहिँ दाईहरूले चाहिँ अब जुन हाम्रो कुल मन्दिरमा है कुल देवताको हामीले पुज्दै आएको देवता अलिकति हामीले चाहिँ सानो ठाउँमा भएर सानो आकारको चाहिँ हामीले चाहिँ हाम्रो प्रतिस्थापन गरेका थियौँ। अहिले हामीले चाहिँ विशेष गरेर अलिकति फराकिलो मनले फराकिलो तरिकाले पहिलाको हाम्रो चाहिँ डाँडागाममा जस्तो हाम्रो बाहरूले गर्दै आउनु थियो त्यस्तै ढाँचाको त्यस्तै कुललाई हामीले चाहिँ काली गण्डकी है देवघाट सङ्गम स्थलबाट हामी दाजुभाइ गएर लिएर आएर चाहिँ अहिले चाहिँ प्रतिस्थापन गरेका छौँ।
बाजेहरू
हामीले अब त्यसमा अहिले चाहिँ आज क्षमा पूजा र प्राण प्रतिष्ठा पनि गरेर पूजा सम्पन्न भयो।
प्राण प्रतिष्ठा हो भयो।
अनि तपाईँले यहाँ यो जुन यहाँ यो देवीको मन्दिरमा यो प्रतीक्षालय, यो जुन यो प्रतीक्षालय पनि बनाउनु भएको छ नि, अनि यो यसको दृष्टिकोण, यसको तपाईँलाई एउटा विचार चाहिँ कसरी उत्पन्न भयो?
मलाई चाहिँ के भयो भने मैले अहिले नै भने यो ठाउँमा हामीले वर्षमा दसैँ है वर्षमा एकपल्ट हामी यो पूजा मन्दिरमा आएर पूजा गरेका हुन्छौँ। यो बेला चाहिँ के भयो भने कहिले पानी पर्छ, हुरी बतास चल्छ होइन, त्यो बेला आएर यहाँ बस्ने ठाउँ पनि नभएर हामी चाहिँ कोही कहाँ कोही कहाँ तितर बितर पानी पऱ्यो भने बस्ने ठाउँ छैन यो डाँडोमा।
हो
अनि मलाई चाहिँ अन्तरात्माबाट नै के भने यहाँ चाहिँ एउटा प्रतीक्षालय मेरो चाहिँ अब म मेरो अन्तरात्माले मेरो बाआमा होइन पितृहरूको यो ठाउँ पहिलेदेखि गरेको ठाउँ होइन, बाआमाको लागि पनि जो भएर यहाँ आएर चाहिँ बस्नलाई पानी पर्दाखेरि उ गर्दाखेरि आएर चाहिँ बस्ने ठाउँ होस्, यो पूजा आजा गर्दाखेरि बस्ने ठाउँ होस् भनेर चाहिँ त्यो मेरो अन्तरात्माबाटै यो खुलेर आयो।
एक मिनट
यसमा कसैको उनी होइन, मेरो आफ्नै दिलले चाहिँ अब यो प्रतीक्षालय यो जुन यो ट्रस्ट निर्माण गरिएको छ हामीले रङ्गिन जस्ता लाएर यो बनाइयो, टोयलेट पनि बनाइएको छ। यो चाहिँ मेरो स्वविवेकले मेरो अन्तरात्माले नै खुसी भएर नै मैले चाहिँ गरेर दाइले चाहिँ सहयोग गर्नु।